जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूहरूको बहस पार्टीको रुपान्तरण र पुनर्गठनमा केन्द्रित रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आफू पक्षीय केन्द्रीय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले पार्टीलाई देशव्यापी बनाउनका लागि रुपान्तरण र पुनर्गठनमा बहस गर्न खोजेको बताउनु भएको हो। भट्टराईले पछिल्लो समय अध्यक्ष उपेन्द्र यादवले एकपक्षीय निर्णय गर्दै हिँडेको र पार्टीभित्र कुनै छलफल नै नगरी वीरगञ्जमा बैठक बोलाएको आरोप लगाउनुभयो। उहाँले वैधानिक ढंगबाट बैठक राख्न र सरसल्लाह गरेर विधिसम्मत बैठक राख्न यादवलाई सुझाव दिनुभयो। भट्टराईले आफ्नो मनसाय पार्टी विभाजन नभएको, बरु संगठनलाई बलियो बनाएर अघि बढाउनु मात्रै रहेको तर्क गर्नुभयो। वैकल्पिक शक्ति र समावेशी पार्टी बनाउने परिकल्पनामाथि गम्भीर आघात पुगेको र पार्टीमा नै कालो बादल देखा परेकाले त्यसैलाई निवारण गर्नका लागि बैठक बोलाएको उहाँको भनाइ छ।
त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि, राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने, हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन्, भाषिक समुदायहरू छन्, तिनलाई क्लस्टरमा जोड्दा तीनवटा क्लस्टर मूलत हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय, जाति, राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ, र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यी तीनटा मुख्य तीनटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्, तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापनाकालदेखि निरन्तर मैले भन्ने आएको थिएँ। पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको जुन प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर हाम्रा मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो, उहाँले मान्नु न आजसम्म मान्नु भएको छैन। तैपनि हामीले मान्यौँ, ल भइगयो भनेर मैले मानिदिएँ, साथीहरूले मान्नु हो, म त गर्नुपर्छ भनिरहेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ तिनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ, उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भनियो स्थानीय निर्वाचनपछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो, उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू आयो। अब यस्तो पनि कहीँ तरिका हुन्छ? र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु, कोही सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भन्ने उहाँहरूको मनको शङ्का हो नि। हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने, मानेरै त आएको थियौँ नि। उहाँले बैठक खबरै नगरे, यो सत्य कुरा हो। मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू बुझ्नु होला कताबाट। कहीँ कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भनिदिनु होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला। होइन, सत्य नै होइन, बैठक बस्ला छैन, हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। र अनि उहाँले अब वीरगन्जमा यो अहिले सधैँ यो काठमाडौँमा बैठक भइरहेकै थियो, हुनपर्छ भन्ने त होइन। त्यसो हामी संघीयतामा गइछौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ, तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त। भने अहिले वीरगन्जमै गर्नुपर्ने त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसको बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हो, त्यसैलाई निवारण गर्नको निम्ति हामीले जुन यो बैठक बिस्तारी बैठक बोलाएका छौँ, यहाँ हामीले यो ऊ केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन, भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई, जनवरी सङ्घका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने, हाम्रो मकसद यो हो। अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीतिक प्रतिवेदन पेश गर्छौँ त्यहाँ हामीले त्यसबारेमा हामीले प्रस्तुत नै गर्नेछौँ र त्यसको शीर्षक त्यहाँ मैले पत्रकार साथीलाई नै बताइदिन सक्छु। हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठनबारे भनेका छौँ हामीले। भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ। रूपान्तरण भनेको के? जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक सङ्गठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ। विभाजनको निम्ति हो, हाम्रो न कुनै मनसाय थियो, हामी आफैले बनाएको सङ्गठन पार्टी हामीले किन विभाजन गर्छौँ? आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्नुहोस् त? मार्छ कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ? मार्दैन। त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो। म फेरि पनि अहिले साथीले भन्नुभयो, म मेरा मित्र उपेन्द्र यादवलाई अहिले पनि नतर्सिन, नडराउन, हिम्मतको साथ फेस गर्न, म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु। र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसममा तपाईँले उहाँलाई चाहिँ राख्नुभएको छ, त्यो बैठक तुरन्त स्थगित गर्नुहोस् र यहाँ आउनुहोस्, हामीसँग सल्लाह गरेर, सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस्। तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ, त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ। यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ, हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ। तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वेच्छाचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन, वैधता दिन हुँदैन। कोही साथीलाई लाग्छ त्यहाँ गए हुन्थ्यो नि भनेर, जब कसैको नियत गरेर खराब छ, विधि र पद्धति तोडेको छ, स्वेच्छाचारिता तन्त्रको उसको इतिहास छ, सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ, म त्यहाँ नाम नलिउँ, मनमनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नुराखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँले मसँग आएर हिजोसम्म उहाँले कति कुराहरू उहाँले गर्नुहुन्थ्यो, उहाँ साथीहरू मसँग एउटा रुन्ची अनुहार लाएर भन्नुहुन्थ्यो, हामी त्यो पार्टी बस्ने पक्षमा।
त्यस्तै जसपा नेता महेन्द्र राय यादवले पार्टीको विधि र विधान नमानेर एकलौटी गर्दा आफूहरूलाई चित्त दुखेको बताउनुभयो। उहाँले पार्टीभित्र आफ्नो कुरा राख्न नपाएपछि विस्तारित बैठक बोलाउनु परेको भन्दै आफूहरूले पार्टी विभाजन नगर्ने स्पष्ट पार्नुभयो।
अनुपस्थिति गराएर आफ्नै ढङ्गको पार्टी चल्ने चलाउने हो भने किन हामीले लोकतन्त्रको कुरा गर्छौँ, किन हामी प्रधानमा विधानमा लेख्छौँ? त्यहाँबाट एउटा परिस्थिति निर्माण भयो। हामीले बिचमा बारम्बार यो कुरा उठ्यो, ठिक छ, एउटा अध्यक्ष भएन भने विधानसम्म दुईवटा अध्यक्ष राख्दौँ, नाम पनि हामीले राख्यौँ, एउटा जनजाति कसैले राखिदिनुहोस्, भएन। त्यो कुरा पनि हामीले थाती राख्यौँ, ल विधान अधिवेशनमा जाने। कहाँ हामीले कमी कमजोरी गऱ्यौँ? हामी एकताको पक्षधरहरू, किनकि अब नयाँ जनशक्ति पार्टी, पूर्व राजपहाड पार्टीहरू, हामीले जबसम्म एउटा महाधिवेशनको सेरोफेरोमा जान सकेन भने एउटा पार्टी बन्दैन। त्यहाँ जोगता र क्षमताको आधारमा समानुपातिक जातीय क्लस्टरको आधारमा प्रतिनिधित्व चाहिन्छ विधानमा। त्यसै कारणले चेक एन्ड ब्यालेन्स हुन्छ। कसैको मनमा यो लाग्छ भने धेरै उदाहरणहरू आए, दुईटा अध्यक्ष भयो भने पार्टी फुट्छ, तिनवटा अध्यक्ष भयो भने पार्टी फुट्छ। हामी छवटा पार्टी भएर चलाएकै हौँ, एउटा पार्टी अध्यक्ष भएर पार्टी पनि फुटेको। त्यस कारणले यी सबै फुटका कुराहरूको कुनै अर्थ र अनर्थको छ। हामी के चाहन्छौँ भने सामूहिक नेतृत्व होस्, पार्टीमा एउटा अध्यक्ष रहन्छ, दुईटा रहन्छ, समावेशी रहन्छ, जातीय क्लस्टर रहन्छ कि रहँदैन। हाम्रो भूगोलले, हाम्रो देशको भूगोलले प्रमाणित गरेको छ, देशमा जातीय क्लस्टर छ, संविधानमा पनि छ, समारोहको निर्वाचनमा पनि जातीय क्लस्टर छ र त्यो क्लस्टरभित्र, मूल क्लस्टरभित्र धेरै क्लस्टरहरू छन्। हामी चाहन्छौँ कि सबै क्लस्टरहरूको प्रतिनिधित्व होस्, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व होस्, सबै वर्ग समुदायका होइन, जो पहिचान र अधिकारको लागि सङ्घर्षरत होइन, जुन होइन जनशक्ति छ, जुन नेतृत्व छ, जुन समुदाय छ, सबैको प्रतिनिधित्व होस्, सबैको साझा फुलबारी बनोस्। यस्तो जनता समाजवादी पार्टी एउटा लोकतान्त्रिक विधि प्रक्रिया र सबैलाई समेट्ने, हिमाल पहाड तराव र वैकल्पिक शक्ति निर्माण गर्ने जुन हाम्रो सोच र चिन्तन छ र जसलाई हामीले एउटा अभियानको रूपमा अगाडि बढायौँ, हामी मिल्यौँ।
आज पनि म भन्न चाहन्छु साथीहरू, आज दुनियाँको इतिहास हेर्नुहोस्, यो देशको होइन, सबै पार्टीहरूको स्थिति हेरौँ। हामी फुटेर यो ठाउँमा होइन, जुटेका हौँ। हाम्रो पनि यो पार्टीमा यो जनता शब्द भनेको हाम्रो पूर्व राजपाको हामीले कोइन गरेका हौँ। छत्ता छाप भनेको राष्ट्रिय जनता पार्टीको हो। यो पार्टीमा समान अधिकार छ, यो पार्टीभित्र लडिन्छ, यो पार्टीलाई फुट्न दिँदैन। यो हो हाम्रो अभियान। यो अभियानमा सम्पूर्ण नेपालको यो पार्टीको सबै पङ्क्तिका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हामीलाई बोल्न दिने, हामीलाई बैठकमा नबोलाउने, हामीलाई आफ्नो आवाज बुलन्द गर्न दिने, हामीले कहाँ जाने बोल्नको लागि? यही थलो बनाएको हो। यही साथीहरूलाई बोलाएर हामीले आफ्नो कुराहरू राख्न खोजेका हौँ। हाम्रो प्रस्तुति यो हो। यो कुरा आज यहाँबाट समाधान भएन भने भोलि देशभरि।
बैठकमा संघीय परिषद अध्यक्ष भट्टराईले राजनीतिक प्रतिवेदन समेत पेश गर्नुभएको छ। पार्टीभित्र विवाद बढिरहेका बेला उपेन्द्र यादव पक्षले मंगलबार र बुधबार वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समिति बोलाउनु भएको थियो भने भट्टराई पक्षले पनि काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक बोलाएको हो।